आज चाहिँ फाइनल्ली बोकिसक्यो मल। 3 दिन लाग्यो। खास हिजो सक्ने थियो, हिजो सन्डे भएर रेस्ट गरेको। 2 दिन बोक्दा त यति बेसी जिउ दुखेको थियो। आज चाहिँ फाइनल यति बोकिसक्यो आमा छोराले, आमा छोरा पापा 3 जना भएर। गोठ चाहिँ त्यहाँ तल छ, त उकालो बोक्नुपर्छ। पारीहरू यस्तो भइरहेको छ, पारीपट्टि घाम लागिरहेको छ, हाम्रोतिर आएकै छैन। मेरो घर चाहिँ ऊ तल छ। चाहिँ अम्लिसो बारी थियो, सबै काटिसक्यो। यहाँ माथि चाहिँ रोड छ, यो रोड चाहिँ यस्तो। यहाँ चाहिँ मेरो घर बनाउने हो, यस्तो पूजा गरेको। यहाँ माथि टर्निङ छ, ठुलो टर्निङ छ। यहाँ काठ राखेको, अस्ति काठ बोकेको। पुरा गरम भयो। यो चाहिँ खला हो, दाल कुट्ने। अहिले यस्तो छ, पछि चिल्लो ग्राउन्ड जस्तै हुन्छ। यहाँनिर चाहिँ हर्दी सुकेको छ। यहाँ पर सुन्तला बारी छ, लिची छ, भर्खर रोपेको। झार यति बेसी छ हेर्नु, मलै देख्दैन। यस्तो हो, मल छापेर मकै छर्नुपर्छ, सबै बँदेललाई हुन्छ। बँदेलको लागि यस्तो दुःख गर्नुपर्छ। हरेस छ बस्तीमा। सिम्बलहरू पनि सबै फुलिसक्यो, दाना लाग्दैछ। अब यसको भुवाले फेरि भोलिपर्सि बारीहरू आम्मामा असिना हिउँ परेको जस्तै हुन्छ, सेतै सेतै सेतै। भाइले ल्याउँदैछ। प्याज यत्तिको भएको छ। प्याजहरू लडायो भने चाहिँ पोटी लाग्छ भनेर चाहिँ अलिक लडाएको थिएँ मैले, सबै पानीले उठ्यो। प्याज चाहिँ, लसुन पनि यसरी लडाएको छु। बोडा रोपेको, आलु खनिसकेर चाहिँ बोडा रोपेको छु, बोडा बोडी रोपेको छु। यसो चाहिँ सोप छरेको छु, झार र सोप बराबरी छ। लसुन, टमाटर, टमाटर चाहिँ यति दामी फलेको छ, यति दामी फलेको छ कि टमाटर चाहिँ यस्तो मजाले फलेको छ टमाटर। 3-4 केजी जस्तो टिपिसकेको छु। धेरै छैन, यति चारै बोट मात्रै छ हो, चारै बोट मात्रै छ, मजाले फलेको छ। डल्ले खोर्सानी बुढो बोट हुन आउँदैछ। यो चाहिँ फुल्दै पनि छ। बुढो बोट मल लगाइदिएको र गौत हालेको। ऊ तल चाहिँ इस्कुसको मचान, इस्कुस बच्चा भर्खर छ इस्कुस। यो चाहिँ काठ अस्ति बोकेको। सबै डेरे छ, बिम पनि छ। यो चाहिँ तपाईँको सैगुन र लामपत्ती छ।